अहिले हामी पुम्दीकोटमा छौँ। पुम्दीकोटमा ल हेर्नुहोस् है, यस्तो राम्रो शिवजीको महादेव हुनुहुन्छ। हर हर महादेव।
के जथाभावी बोले? के बोले? के जथाभावी बोले?
शिवजीको महादेव हुनुहुन्छ। हर हर महादेव। यहाँ सबै भक्तजनहरू फोटो भिडियो खिच्दै हुनुहुन्छ आफ्नो आफ्नो। तर यस्तो बवाल भ्यू छ कि ल हेर्नुहोस्, ठ्याक्क रेन्ज देखिन्छ, देख्न सकिन्छ। शिवजीलाई हेरौँ एकचोटि। अब हामी दाहिने घुमौँ, शिवजीलाई दाहिने घुमौँ। यस्तो राम्रो भ्यू छ यहाँ पुम्दीकोटमा। हेर्न सक्नुहुन्छ दाजुभाइहरू, कस्तो ठुलो डमरू पछाडि, शिवको पछाडि कस्तै ठुलो डमरू, अनि उस्तै पहाडी, यस्तै नै रोचक दृश्य, यस्तो मनमोहक दृश्य, पुरै हिमालले हिमालले ढाकिएको पछाडिको ब्याकग्राउन्ड। बाफ रे बाफ, अब अझै पनि सरप्राइज हुनुहुन्छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। पछाडि यस्तो दृश्य हेर्ने हामीले है। ल पछि ल ल हेर्नुहोस् पोखरा। ल हेर्नुहोस्, यस्तो राम्रो भ्यू छ। तपाईँहरू पनि आउनुहोस् पुम्दीकोटमा है, एकदमै राम्रो छ, एकदमै राम्रो मनमोहक दृश्य। हिमाल हेर्नुहोस्, यस्तो मजाले खुलेछ नि। यो देखिरहेको यो मन्दिर चाहिँ पूजा गर्ने मन्दिर हो। यो चाहिँ स्ट्याचु भयो है। यो चाहिँ पूजा गर्ने मन्दिर, यो चाहिँ हवन क्षेत्र। यहाँ चाहिँ देख्न सक्नुहुन्छ ठुलो शिवलिङ्ग छ, नन्दी, शिवजीको वाहन नन्दी पनि हुनुहुन्छ है। यो पूजा हुने गरेको मन्दिर। ल हेर्नुहोस्, यहाँ बसेर सर्लक्क यस्तरी हेर्ने है। ओहो, ल नेपालको झन्डा भएको ठाउँमा जानु पर्यो, त्यहाँबाट भिडियो खिच्नु पऱ्यो। यसमा आउनु, यसको माथि गएर हामी हेर्छौँ है भ्यू। ल हामी यहाँ माथि आइसकेका छौँ, होटेल डमरुको माथि आइसकेका छौँ हामी। यहाँको अगाडिपट्टिबाट भ्यू हेर्न मिल्ने। वाह, अहिले हामी शिवको मूर्तिलाई परिक्रमा गऱ्यौँ। अहिले चाहिँ हामी यो होटेल डमरुको रेस्टुरेन्टमा छौँ, भर्खर टपमा छौँ। ल हेर्नुहोस् भ्यू चेक गरिए भाइ साहब, चेक गरिए। वाह, ग्रिनरी। हामी माथि जान्छौँ ल। कस्तो राम्रो खरले। ल हेर्नुहोस्, यस्तो देखिँदो रहेछ पोखरा, पोखरा पुरै देखिँदै टाढा टाढा देखिँदो रहेछ, पुरै 360 view. My God, check गर्नुहोस् ल, पुरै 360 भ्यू, पुरै 360 भ्यू, यतापट्टि पुरै 360 भ्यू। ल हेर्नुहोस् है, पुरै 360 भ्यू। उता पोखराको भ्यू र यता ब्याकग्राउन्डमा हिमालय, शिवजी, पोखरा। Oh my God. अनि यो हाम्रो पञ्चलिङ्ग शिवजी, यस्तो राम्रो भ्यू छ। ल आजको लागि यति नै, हस्।